यात्रा एउटा स्कुलको कथाबाट सुरु भएको थियो, आज हराएको वर्षसम्म आइपुग्यो। कविता वाचिका विद्या चापागाई तथा निर्देशक कमल कुमार र उनको हेर्ने कथाको टिम साथीहरूले हेर्ने कथामा हराएको वर्ष हेरियो। हेर्ने क्रममा कतिखेर आँखाभरि आँसु आयो पत्तै पाएन। आज प्रकाश कहाँ छन् होला र के गर्दै होलान्, धेरैजनाको जिज्ञासा लागिरहेको छ। अनि धेरैजनाले पनि पार्ट 2 चाहियो भनेर भनिराख्नु भएको छ। के अब हेर्ने कथामा पार्ट 2 आउला र यो हराएको वर्ष? Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। तपाईँहरूको मायाले गर्दा आज यहाँसम्म आइपुगेको छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, प्लस लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला, अनि बेल आइकन पनि थिचिदिनु होला, ताकि हाम्रो भिडियो सबैभन्दा पहिला पहिला तपाईँकोमा जाओस् भनेर। आउनुहोस्, आज हामी हेर्ने कथाको कथाभित्रका पात्रहरूको बारेमा केही चर्चा गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस्, केही चर्चा गरौँ। अहिले निकै नै चर्चामा आएका कथावाचिका विद्या चापागाई र उनको टिमको हेर्ने कथाको कसरी सुरुवात भएर कसरी यहाँसम्म आइपुग्यो अनि हराएको वर्षको प्रकाशलाई कहाँ भेटेर किन हराएका थिए प्रकाश? आउनुहोस् चर्चा गरौँ हेर्ने कथाको पात्रहरूको बारेमा केही। हेर्ने कथाका कथावाचिका विद्या चापागाई र उनको समूह करिब 15 वर्ष पत्रकारितामा काम गर्दै गर्दा उनीहरूले रियलाइज गरे कि अब आफ्नै कथाहरू खोजेर वाचन गर्नुपर्छ है भनेर। यहाँदेखि सुरुवात भएको थियो हेर्ने कथा। यस हेर्ने कथाका भुल्नै नहुने पात्रहरू जो निकै नै महत्त्वपूर्ण छन्, यो हेर्ने कथामा आफ्नो ज्यानको पनि प्रवाह नगरी योगदान गरेका छन्। उन त्यसमध्येका कमल कुमार हेर्ने कथाको निकै महत्त्वपूर्ण व्यक्ति मध्ये एक हुन्। उनी हेर्ने कथाका स्क्रिप्टर, राइटर, डाइरेक्टर पनि हुन्। उनी हेटौडा घर भएका पढ्ने सिलसिलामा काठमाडौँ आइपुगेका थिए भने उनले आफ्नो अध्ययन रत्नराज्य क्याम्पसबाट गरेका थिए। काम गर्ने सिलसिलामा उनले विभिन्न पत्रपत्रिकामा तथा कान्तिपुरमा आफ्नो लेखहरू लेखेका थिए। काम गर्दै गर्ने क्रममा उनले कथावाचिका विद्यासँग पनि बीबीसी नेपालीमा भेट भएको थियो। अर्का पात्र हुन् भुल्दै नहुने, जो आफ्नो ज्यानको पनि प्रवाह नगरी कोइला खानीदेखि बाघको बङ्गारा, होसिया, सुनकोशी खोलाको बिचमा उनले आफ्नो क्यामेरामा हात लगाएका छन्, जो हुनुहुन्छ नुवाकोटको जीवन रिजाल। उनले बीबीसीमा पनि काम गरेका छन्। त्यससँगै video editor Sandesh Pariyar, background music Rubin Kumar जो कुटुम्बको हुनुहुन्छ, Rubin Kumar Shrestha, creator in charge Anusha Khanal, accountant Durgesh Maharjan र सबटाइटल मनिषा सापकोटा छन्। कथावाचिका जो निकै नै हेर्ने कथामा रुचाइएको पात्र हुन् विद्या चापागाई। विद्या चापागाई एउटा मध्यम कृषकको घरमा 2040 साल गोठाटारमा जन्मेकी थिइन् भने आफ्नो स्कुले पढाइ गोठाटारमा छिड्डाएर रत्नराज्य क्याम्पसमा पत्रकारितामा मास्टर डिग्री गरेकी थिइन्।
केही मिडियाहरूमा काम गर्दै जाँदा उनले एनटिभीमा कामको लागि भनेर एप्लाई गरेकी थिइन्, तर उनलाई त्यहाँबाट रिजेक्ट गरियो। तर उनी हार मानेनन्। आफूलाई पत्रकारितामा निखार्दै बीबीसी नेपालीमा 2071 सालमा प्रवेश गरेका र साझा सवालमा तत्काल प्रधानमन्त्री शेरबहादुर देउवालाई चतिला प्रश्न गर्दै उनी निकै नै चर्चामा आएकी थिइन्। 2072 सालको भूकम्पमा उनी ठाउँ ठाउँमा गएर कथा वाचन गर्दै उनी निकै चर्चामा आइसकेका थिइन्। केही समय काम गर्दै गर्दा उनीहरू राजनीतिको बिटिटीले डिक्का वाक्का मान्दै उनीहरूले निकै नै ठुलो कदम चाल्ने घोषणा गरे र 2074 सालमा जागिर चटक्कै छाडेर आफ्नो कम्पनी खोले, जुन नाम थियो तानाबाना डिजिटल इन नेपाल, जुन हेर्ने कथाको वेब सिरिज प्रड्युस गर्छ। यो कम्पनी ललितपुरमा रहेको छ। यो कम्पनी कमल कुमार र विद्या चापागाई मिलेर खोलेका थिए। काम गर्दै जाँदा विद्याका बुबा 2075 सालमा खस्नुभयो, तर उनी आफूलाई माथि उठाउँदै बलियो बनाउँदै अघि बढे। 2078 सालमा विद्याका लागि खुसीको कुरा अनि दुःखको कुरा पनि आइपुग्यो। खुसीको कुरा के थियो भन्दाखेरि उनी आमा बन्न लागेका थिए, तर त्यस बिचमा हेर्ने कथा पनि उनले नै जन्माएको थिइन्। कसरी चटक्क माया मार्न सक्नु अति नै नसक्ने भएपछि 11 महिनाको लागि उनी बिदामा बसेका थिए र त्यस बिचमा कमल कुमार प्रस्तुता बनेर हेर्ने कथा चलाउन थाले। तर कमललाई तथा नाम गाली आउन थाल्यो। त्यो गालीलाई पनि माया सम्झेर कमलले कथाहरू अघि पछि गर्दै हेर्ने कथा अघि बढाएर हेर्ने कथा नि बढ्दै गयो। त्यसपछि विद्याले छोरी जुन तारा जन्माइन्, हुर्काइन् र फेरि उनी बिदा सिधाएर हेर्ने कथामा फर्किन्। तर उनीहरूलाई धेरैले अनेक आरोप पनि लगाए, एनजिओ र आइएनजिओको डलर खाएर काम गरेको भनेर। त्यो आरोपलाई चिर्दै हेर्ने कथा अगाडि बढ्यो र हेर्ने कथाको चर्चा बढ्दै गयो। अहिले आएर हराएको वर्ष कथा अपलोड भयो। त्यो हराएको वर्ष कथा निकै नै चर्चामा आयो। हेर्नेको आँखामा आँसु रोक्न सकेन र निकै नै तारिफ गरेका छन् हेर्ने कथाको समूहलाई। धेरै धेरै धन्यवाद छ हेर्ने कथाको समूहलाई, यति यति धेरै राम्रो प्रस्तुत गर्नुभयो। अहिले फेरि दर्शकहरूले हेर्ने कथाको दोस्रो पार्ट खोजिरहेका छन्। हामी आशा गर्नेछौँ कि दोस्रो पार्ट पनि आउनेछ भनेर। भिडियोलाई अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैलाई। अनि लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।